जय मसीह प्रभुमाथि नै आदरणीय अनि प्रिय प्रभुका जनहरूमा यो सुन्दर समय तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु र एकदमै टिमटिमे घाम लागेको छ र एकदमै गाउँको यो वातावरण तपाईँले हेर्नुभयो भने यहाँ मलाई एकदमै यो ठाउँमा मलाई रेकर्डिङ गर्न मन लाग्यो। यो मेरो गाउँ हो अनि म गाउँ आएको छु, आज हटिया जाँदैछु। अहिले हटिया जाँदै गर्दाखेरि अनि यसो तपाईँहरूको माझमा यसो सानो रेकर्डिङ पनि गरौँ र यसो तपाईँले पनि यो हेर्नुहुनेछ। बाटोघाटोमा पनि यसो हाम्रो गाउँघरतिर त्यही सनपाटहरू यसरी चाहिँ राख्ने गर्छन्। यसरी चाहिँ यो सनपाटहरू हटिया बजारको लागि अहिले धेरै धेरै फेसिलिटीहरू भएका छन्। अहिले सफारी चलाउने विभिन्न कुराहरू भइरहेका छन्। र हुन्छ, आज छोटो परमेश्वरको वचनबाट छोटो उत्साहित तपाईँहरूलाई गर्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने मत्तीको पुस्तक 13 अध्यायमा एउटा दृष्टान्त, बिउ छर्नेको दृष्टान्तको बारेमा प्रभु यीशु ख्रीष्टले भन्दै गर्दाखेरि यो वचन बडो राम्रो लाग्छ मलाई। अनि जब यो वचनलाई पढ्छु, हाम्रो जीवनमा, हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो जीवनमा आएका उतार चढावहरू, कति उतार चढावहरू छन्, त्यो कुराहरूदेखि हामीलाई अलिक मनोबल चाहिँ बढ्ने गर्छ। यो वचनले चाहिँ तपाईँ र मलाई कतिजना निराश हुन्छन् सेवकाईको कर्ममा, कतिजना सेवकाईको बिटहरू मार्दै होइन, अब सेवकाईको मिनिस्ट्रीलाई छोडेर बाहिर जानुपर्ने बाध्यता हुन्छ। तर don't worry, परमेश्वरको वचनले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। मैले अस्ति एउटा रेकर्डिङ पनि सुन्दै थिएँ अनि एकजना प्रभुका दास हुनुहुन्छ अनि प्रभुको दासको उहाँको जीवनमा एउटा घटनाहरू घटेको कुराहरू, अब उहाँले काम गर्न खोज्नुहुन्छ अनि पास्टरले काम गर्नु हुँदैन विश्वासीले भन्दछन्। अनि काम गर्न खोज्दै गर्दा पनि अब काम नगरेपछि परिवार कसरी पाल्नु, एउटा पास्टरले अवश्य पास्टर विवाहित हुनुपर्छ। विवाहित हुँदै गर्दाखेरि बालबच्चा हुन्छ अनि बालबच्चा पास्टरले नखाए पनि त आफ्नो बालबच्चा आफ्नो श्रीमतीलाई त खुवाउनै पर्छ। त्यो एउटा पास्टरको जीवनमा हुनुपर्ने। अब सिङ्गल छ भने मान्छेले विभिन्न कुराहरू औँलाहरू देखाउँछन्, मिनिस्ट्री गर्नु पनि गाह्रो छ, विभिन्न औँलाहरू देखाउने गर्छन्, ए पास्टर विवाह छैन, यो भयो कि त्यो भयो कि व्यभिचार गर्यो कि विभिन्न कुराहरू आरोप प्रत्यारोपहरू लाग्ने गर्छन्। विभिन्न लालचहरू, विभिन्न देख्ने मान्छेको दृष्टिकोणहरू बेग्लै हुनसक्छ। त्यही कारणले गर्दाखेरि अब पास्टर विवाह गर्छ, विवाह गरेपछि नानी हुन्छ अनि अब काम गरेन भने अब पास्टरलाई उसको बच्चाहरू बिजोग हुन्छ। अनि त्यो बिजोग हुँदै गर्दाखेरि उसले काम गर्नको लागि जाँदै खोज्दाखेरि अनि त्यो मण्डलीका अब मानिसहरूले भन्छ पास्टर काम गर्नु हुँदैन, होइन, यो प्रार्थना गर्न आउनु, घरेलु सङ्गति गर्न आउनु, पास्टर बिचरा काम छोडी छोडी पनि जानुपर्ने हुन्छ। यस्तो विभिन्न परिस्थिति हुँदै मान्छेहरू कयौँ पास्टरहरू आज सेवकालाई बिट मार्दै विदेश पलायन भएको छन्। एउटा चाहिँ त्यो एउटा प्रब्लम हो। र अब यसो हेर्दाखेरि टन्ने कमाएर चाहिँ सेवकाई गर्ने चाहिँ जस्तो लाग्छ। कतिजनाको दुःखलाई हेर्दाखेरि है, खाना हुँदैन, कतिजनाको घरमा चुलाहरू, पास्टरको सेवकाई पास्टरको घरमा चुला जल्दैनन्, अब पास्टरलाई तलब दिन सक्दैनन् नयाँ मण्डलीहरू, अनि मिसनमा जाउँ भने मिसनलाई बेच्यो भनेर भन्छन्, होइन, विभिन्न कुराहरू छन्। अनि यी कुराहरू गर्दाखेरि सेवकाई बडो गाह्रो छ भन्ने जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के छ भने परमेश्वर यहोवा परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई यो आजको वचनबाट एउटा उत्साह तपाईँहरूलाई मिलोस्। कतिजना सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई तपाईँहरूको मनोबल बढोस् भन्ने म चाहन्छु। र एउटा प्रभु यीशु ख्रीष्टले प्रभु यीशु ख्रीष्ट एउटा कथा भन्दै हुनुहुन्थ्यो। एकजना किसान चाहिँ के गर्छ भने बिउ छोड्नको लागि आफ्नो खेतमा जाँदै गर्दाखेरि जाने त अवश्य बाटोबाटै जाने हो। अनि ऊ बाटो भएर जाँदै जाँदै गर्दछन्। जाँदै गर्दाखेरि यसरी कोही चाहिँ अब बिउ चाहिँ बाटोमा पर्दछ अनि त्यसमा चराचुरुङ्गी आएर त्यो बिउलाई चाहिँ के गर्दछ भने खाँदछ। अनि कोही चाहिँ ढुङ्गाको जमिनमा, अब ढुङ्गामा भनेको ढुङ्गा चाहिँ यस्तो ठाउँ हो, अब ढुङ्गा भन्ने बित्तिकै चट्टान भन्ने बित्तिकै त्यहाँ रुख हुँदैन, कुनै कुरा हुँदैन, त्यहाँ माटो हुँदैन भनौँ न। अनि उम्रिन त उम्रिन्छ तर उसको जरा नभएको कारणले अब यस्तो अहिले कस्तो टिलमिले घाम छ है, उभिन गाह्रो छ। यहाँ रुख भइदिए कति आनन्द हुन्थ्यो, यहाँ पिच रोड छ। अनि त्यो टिलमिले घाममा चाहिँ ऊ के गर्छ, जरा नभएको कारणले ऊ मर्छ। अर्को बिउ चाहिँ कहाँ पर्छ भन्दाखेरि काँडाहरूको बिचमा। अब काँडा तपाईँले त्यो पर म तपाईँलाई काँडा छ भने देखाइदिन्छु। पर काँडाको झार छ, यहाँ तपाईँलाई देखाइदिन्छु, यहाँ झाङको बिचमा, अब पुरै झाङको बिचमा त्यसलाई उभिनको लागि चाहिँ गाह्रो हुन्छ। अनि उम्री त उम्रिन्छ, तर त्यो काँडाहरूको त्यो झामले चाहिँ उसलाई के गर्छ भन्दाखेरि उसलाई उम्रिनै दिँदैन। त्यो नउम्रिन सक्नेको कारण चाहिँ ऊ उम्रिन खोजिरहेको छ, तर विभिन्न कुराहरूले उसलाई चाहिँ के गर्छ, रोक्दछ। अर्को चाहिँ अब मलिलो जमिनमा जहाँ रोपेको छ, तपाईँले हेर्न सक्नुहुन्छ मेरो पछाडि कति राम्रो हराभरा राम्रो धानहरू त्यहाँ उत्पादन भएको छ। सायद यो एउटा बिउले चाहिँ कति अब त्यहाँ भनौँ एक 4-5 मन एक कट्ठामा चाहिँ हुन्छ। भनेपछि एउटा बिउबाट कतिवटा होइन कति फलहरू फलाउँछ भने त्यो चाहिँ हामी पाउँछौँ। त यो कुराहरूले गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यसको 18मा चाहिँ एउटा त्यसको एक्जाम्पलहरू दिनुभएको छ। कतिचोटि चेलाहरूले बुझेन, तर प्रभु येशू ख्रीष्टले त्यसलाई चाहिँ व्याख्यात्मक रूपमा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ जो बाटोमा परेको वचन चाहिँ बिउ चाहिँ भनेको चाहिँ परमेश्वरको वचन हो, किसान भनेको परमेश्वरको राज्य हो, छर्ने चाहिँ तपाईँ र म। र वचन चाहिँ के हो त भन्दै गर्दा सुन्छ तर बुझ्दैन के। नबुझेपछि शैतान आउँछन्, शैतान आएपछि त्यो वचनलाई चाहिँ खोसेर लान्छ। जस्तै यहाँबाट अमेरिका कल गर्न तपाईँलाई 1 सेकेन्ड लाग्छ, तर परमेश्वरको वचन यहाँबाट सुनिसकेपछि यहाँ हृदयमा व्यवहारमा उतार्नको लागि चाहिँ it's take time, लामो समय लिन सक्छ, लामो टाइम चाहिँ लिँदछ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि यो चाहिँ एकदम बडो डरलाग्दो कुरा हो। यहाँदेखि यहाँसम्म पुग्न लागि तपाईँको कैयौँ समय लाग्न सक्छ अरे कि, because उनीहरू चाहिँ त्यो बुझ्न सक्दैन। त्यही कारणले नबुझेपछि शैतान त्यहाँ त्यसकै हर्पमा लेखेको छ, शैतान चाहिँ आएर त्यसलाई चोरेर लान्छ अनि बडो कष्ट पाउँदछ। कसको कारणले कष्ट पाउँदछ भन्दाखेरि वचनको कारणले गर्दाखेरि। आज वचनको अनिकालका कुराहरू आज मानिसहरू सुन्छन् होइन, प्रभुले भन्नुभएको छ होइन, मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि के भएको छ, नष्ट भएका छन्। आज हामी कति क्रिस्चियनहरू चाहिँ कतिचोटि हाम्रो ज्ञानको कमीले गर्दाखेरि हामी फेरि पनि त्यो पुरानो रीतिरिवाजका कुराहरू, पुरानो कल्चरका कुराहरू, पुरानो एग्रेसनका कुराहरू हाम्रो जीवनमा लागु हुन्छ। विभिन्न पापहरू हाम्रो जीवनमा आएका छन्। हामी प्रभु येशू ख्रीष्टले हामीलाई स्वतन्त्र गर्नुभयो, तर पनि फेरि पनि हामी पुरानो हाम्रो स्वभावहरू, पुरानो नेचरहरू उत्पादन हुन सुरु गर्छ। त्यही लोभ लालच होइन, विभिन्न कुराहरू हाम्रो जीवनमा आउनु सुरु गर्छ। त्यो डरलाग्दो कुरा हो। त्यही कारण वचन नबुझेपछि बडो गाह्रो छ। त्यही कारणले वचनलाई बुझ्नुपर्छ। शैतान तपाईँको जीवनमा वचन रोप्न दिँदैन। यस्तै चराचुरुङ्गीहरू आएर ट्याप्प यहाँ केही छोड्नुहोस् त स्वाट्टै एकैछिनमा लगिन्छ। अनि शैतान पनि तपाईँलाई हेरिरहेको छ, कोही पनि परमेश्वरको वचनलाई नबुझोस् भन्ने शैतानको चाहना हो। अर्को चाहिँ ढुङ्गेनी जमिनमा, ढुङ्गेनी जमिनको क्रिस्चियन चाहिँ त्यस्तो हो कि छोटो छोटो कुराले उसको जीवनमा उम्रिँदा उम्रिन्छ तर जडै हुँदैन कि है। अनि मलाई क्रिस्चियन फापेन भन्छन् होइन। कतिचोटि मान्छेले के भन्छन् भने तपाईँ कति व्यक्तिको जीवनमा मलाई क्रिस्चियन चाहिँ फापेन, अलिकति परीक्षा आयो ला मलाई क्रिस्चियन फापेन, यो धर्म लिँदैन, धर्मतिर गयो, ऊ साँचो रूपले प्रभुलाई त्यो वचनलाई उसले बुझेकै हुँदैन। That is a big problem होइन, समस्या त्यो हो। अनि कति क्रिस्चियनहरू चाहिँ अब दोस्रो क्रिस्चियन चाहिँ कस्तो छ भन्दाखेरि जमिन यो काँडाहरूको बिचमा परेको, उसले परमेश्वरको वचनलाई त बुझेको छ, उसमा त्यो जमिन पनि छ उसको होइन, जमिन नहुनु पनि होइन, जमिन पनि छ, तर उसको जीवनमा चाहिँ के छ भन्दै गर्दाखेरि उसको जीवनमा चाहिँ के प्रब्लम छ भन्दाखेरि उसलाई चाहिँ एक प्रकारको डर छ होइन। प्रभुको काम गऱ्यो भने मैले भने नि कतिचोटि फाइनेन्सका समस्याहरू, धन दौलतका समस्याहरू होइन, त्यसले चाहिँ गर्दाखेरि मान्छेहरू संसारका भौतिक कुराहरू, मेरो साथीहरू त धनी भइसक्यो, म त यस्तै गरिबैमा क्रिस्चियन भएपछि गरिब मलाई भन्छन् भने त्यो कुराले उसले गर्दा कतिचोटि क्रिस्चियनहरू चाहिँ आफ्नो सेवकाई बिट मारेर बाहिर जानुपर्ने हुन्छ होइन। अनि प्रभुले जे दिनुभएको छ त्यसमा सन्तुष्टि नभएर आज कति क्रिस्चियनहरू चाहिँ बिट मारेर, सेवकाईलाई बिट मारेर, अभावलाई कम्पिटिसन गरेर उनीहरू चाहिँ सेवकाई छोडेर जाने गइरहेका हुन्छन्। अनि त्यो एउटा एक प्रकारको समस्याको विषय पनि हो है। आज धेरै प्रभुका जनहरू है प्रभुलाई भन्दा पनि उनीहरूले चाहिँ पैसालाई देखिरहेको हुन्छ, पैसालाई। अनि मलाई बडो अचम्म लाग्छ संसारका मानिसहरूलाई सोच्नु है, तपाईँले कहीँ कतैतिर सत्सङ्गहरू सुन्नुभएको होला, कुनै मान्छेले 5,000 दिएको छ, अर्को मान्छेले कति दिन्छ त 10,000 दिन्छन्, अर्को मान्छेले कति दिन्छ 50,000 दिन्छन्, अर्को मान्छेले 1 लाख, कसैले 5 लाख, त्यसै बढ्दै जान्छ। अब दिने व्यक्तिलाई चाहिँ दिएको दिएछन् होइन, तर जुन ठाउँमा जुन क्षेत्रमा काम आवश्यकता छ होइन, मैले डोनेसन देख्दै पनि अस्ति मैले काठमाडौँमा देख्दै थिएँ, अब एउटा व्यक्तिलाई डोनेसन दिएको छ भने दिएको छ, दिएको छ, त्यो व्यक्तिलाई डोनेसन दिएको छ है, मिडियाले उसलाई हाइलाइट गरेको छ। अब कोही त्यस्तो गोली लागेर कोही यस्तो अवस्थामा छ बेचाराहरू कहाँबाट आफ्नो छोरालाई 10,000को ऋण तिरेर आफ्नो छोरालाई त्यो बेडबाट निकालेको कुराहरू पाउँछ, त्यो त्यहाँ मिडिया पुगेन होइन, कति त्यस्तो कुराहरू छ। त्यही कारणले आज कति ठाउँमा हामीले हाम्रो मुठीहरू खोल्दै गर्दाखेरि अब हुनेलाई चाहिँ हामी दिने होइन, तर नहुनेलाई चाहिँ आज हाम्रो सेवकाई, हामी प्रभुका जनहरू पनि कतिचोटि स्वार्थ हाम्रो जीवनमा आइरहेको छ। म मेरै मण्डलीलाई दिनुपर्ने, मेरो मण्डलीलाई मात्रै दिनुपर्ने कारणले गर्दाखेरि धेरै पास्टरहरू आज सेवकालाई बिट मारेर उनीहरू जानुपर्ने अवस्था छ। किनभने उनीहरूले परमेश्वरले आज परमेश्वरले सेवकाईको त हृदय दिएको व्यक्तिहरू छन्, बोझ दिएका व्यक्तिहरू छन्, तर आज कतिचोटि फाइनेन्सियल कुराले उनीहरूको परिवार पाल्न गाह्रो भएको कारणले गर्दाखेरि मैले सुन्दैछु, बडो दुःख लाग्छ है, चामल छैन, भरेको लागि चामल छैन भने यस्ता कुराहरू पनि हामीले सुन्दै थियौँ, बडो दुःख लाग्छ होइन। त्यही कारणले गर्दाखेरि आज कोही कारमा चढी सेवकाई गर्ने व्यक्तिहरू कोही कारमा चढेर हिँडिरहेका छन् होइन, कोही बेचारा साइकल पनि हिँड्न गाह्रो छ, उनीहरूको भोलिको छाक कसरी टार्ने भन्ने भएको। त्यही कारणले हामीले हुनेलाई होइन नहुनेलाई चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ। हामी प्रभुका जनहरू हौँ है, हामीले कुनै चर्चलाई हेरेका होइनौँ, हामीले कुनै मण्डलीलाई हेरेका होइनौँ, कुनै हामी संस्थालाई हेरेको होइनौँ, तर हामीले प्रभुलाई हेरेका छौँ। प्रभुको सेवा गर्ने व्यक्तिलाई हामीले प्रोत्साहन दिनुपर्छ, उत्साह दिनुपर्छ कि कोही पनि सेवकाई बिट मारेर नजाओस् भनेर म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज तपाईँ र म चाहिँ मलिलो माटोमा होइन रोपेको बिरुवा हुनुपर्छ कि तपाईँ र मैले धेरै फल फलाउन सकौँ। तपाईँ र मेरो सानो सानो सहयोगले कयौँ पास्टरहरू आज उनीहरू सेवकाईमा अगाडि बढ्न सक्, उत्साह दिन सक्छौँ हामी है। तपाईँको सानो सहयोगले होइन, तपाईँले एक छाक होइन केएफसी नखाएर त्यो पास्टरलाई तपाईँले सहयोग गर्नुभयो, सेवा गर्ने व्यक्तिलाई सबै सहयोग गर्नुभयो भने त्यो व्यक्तिलाई मनोबल बढ्छ, उत्साह बढ्छ सेवकाई गर्नको लागि। अन्त कति मान्छेहरू चिटिङ गर्छन्, त्यो एउटा ढोङ्गी आत्माहरू हुन्छन् होइन, सेवकाईको नाममा उनीहरू चाहिँ बसी बसी खाने काम गर्छन्, त्यो एउटा त्यो। तर हामीले त्यो पनि चिन्नुपर्छ, त्यस्तो व्यक्तिहरू छ भने हामी त्यो व्यक्तिलाई बाइकाट नै गर्नुपर्छ। तर प्रभुको लागि होइन, जसले गर्न खोजिरहेको छ, समवन टु प्रेयर गरिरहेको छ, त्यही कारण तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस् कि प्रभु मैले कुन व्यक्तिलाई हेल्प गर्नुपर्ने हुन्छ। आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। अनि तपाईँ र म चाहिँ यस्तो बिउ बनौँ, मलिलो जमिनमा रोपौँ, ताकि तपाईँ र मेरो फल चाहिँ है 100 गुणा, 60 गुणा, 30 गुणा फल फलोस्। God bless you. Jay Masih.